जनमत पार्टीले समर्थन फिर्ता लिएसँगै मधेसमा नयाँ सरकार गठनको तयारी, नयाँ समीकरण बनाउन नेताहरूको दौडधुप। उद्योग वाणिज्य महासंघको नयाँ कार्य समितिका लागि आज निर्वाचन हुँदै दुई प्यानल प्रतिस्पर्धामा। चीनको एक पटाका कारखानामा भएको विस्फोटमा परी 21 जनाको मृत्यु, 61 जना घाइते। र आईसीसी क्रिकेट विश्वकप लीग 2मा नेपाल र ओमान बीच प्रतिस्पर्धा जारी। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी सुनिता र पूजनी। समाचार अब विस्तारमा।
जनमत पार्टीले समर्थन फिर्ता लिएसँगै मधेस सरकार फेरि अस्थिर बनेको छ। जनमत पार्टीले प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता लिएसँगै मधेस सरकारको जग हल्लिएको हो। जनमत पार्टीका प्रमुख सचेतक चन्दन कुमार सिंहले सरकारलाई दिएको समर्थन फिर्ता लिएको पत्र प्रदेश प्रमुखको कार्यालयमा दर्ता गराएको जानकारी दिनुभयो। प्रदेश प्रमुख कार्यालयका सचिव नारायण प्रसाद दाहालले पनि सरकारबाट समर्थन फिर्ता लिएको पत्र प्राप्त भएको पुष्टि गर्नुभएको छ। प्रदेश सभामा 12 सदस्य रहेको जनमत पार्टी अर्थ र खेलकुद तथा समाज कल्याण मन्त्रालय सहित दुई मन्त्रालय सम्हालेर सरकारमा सहभागी थियो। मुख्यमन्त्री कृष्ण प्रसाद यादवले भने जनमतले फिर्ता लिए पनि सरकारमा कुनै परिवर्तन नआउने दावी गर्नुभएको छ। नयाँ राजनैतिक परिस्थिति विकास हुँदा नेपाली कंग्रेस र नेकपा बाहेकको सरकार बन्ने सम्भावना बलियो बनेको विश्लेषण गरिएको छ। एमाले, जसपा, जनमत र लोसपा सम्मिलित नयाँ सरकार बन्ने तयारी बमोजिम जनमतले समर्थन फिर्ता लिएको आकलन गरिएको छ। 107 सदस्यीय मधेस प्रदेश सभामा अहिले 100 जना मात्रै सांसद छन्। एमालेका 24, जसपाका 18, जनमतका 12 र लोसपाको 8 सांसद सहित 62 जना सांसद नयाँ सरकार गठनको गृह कार्यमा लागेको बताइएको छ। कंग्रेस नेता कृष्ण यादव गएको मंगिर 19 गते मधेसको मुख्यमन्त्रीमा नियुक्त हुनुभएको थियो। कंग्रेस सहित जसपा नेपाल, जनमत, नेकपा माओवादी केन्द्र, लोसपा, एकीकृत समाजवादी र नागरिक उन्मुक्ति पार्टीको समर्थनमा मुख्यमन्त्री नियुक्त भएका यादवलाई पछि एमाले समेत विश्वासको मत दिएको थियो।
यसैबीच जनमत पार्टीले मधेस प्रदेशको संसदीय दलको नेतामा चन्दन सिंहलाई जिम्मेवारी तोकेको छ। जनमतका अध्यक्ष सीके राउतले जारी गरेको पत्रमा सिंहलाई दलको नेता चयन गरिएको जनाइएको छ। मधेस प्रदेशमा कंग्रेस नेतृत्वमा रहेको सरकारबाट समर्थन फिर्ता लिएको जनमत पार्टीभित्र विवाद बढेको छ। जनमत पार्टीबाट प्रदेश सरकारमा सहभागी अर्थमन्त्री महेश प्रसाद यादवले छुट्टै पत्र लेखेर मधेस प्रदेश सरकारलाई गरेको समर्थन फिर्ता नलिएको बताउनु भएको छ।
राष्ट्रपति रामचन्द्र पौडेलले संवैधानिक परिषद सम्बन्धी अध्यादेश जारी गर्ने तयारी गर्ने बुझिएको छ। पुनर्विचारका लागि फिर्ता पठाइएको अध्यादेश सरकारले पुनः सिफारिस गरेपछि राष्ट्रपति पौडेलले सो अध्यादेश जारी गर्ने तयारीमा पुग्नु भएको हो। प्रधानमन्त्री शाहले संवैधानिक परिषद सम्बन्धी अध्यादेश जारी गर्ने पर्ने कारणसहितको लिखित धारणा पठाउँदै रोक्न नमिल्ने जिकिर गर्दै राष्ट्रपति कार्यालयलाई 2 पेजको लिखित टिप्पणी पठाउनु भएको थियो। सोही बमोजिम राष्ट्रपतिले अध्यादेश जारी गर्ने राष्ट्रपति कार्यालय स्रोतको भनाइ छ।
भूटानी शरणार्थी प्रकरणमा संलग्न भनिएका उच्च पदस्थ अधिकारी सहित 31 जना विरूद्धको मुद्दाको पेशी काठमाडौँ जिल्ला अदालतमा न्यायाधीश खिमानन्द भूषालको इजलासमा तोकिएको छ। पूर्व उप प्रधानमन्त्री टोपबहादुर रायमाझी, पूर्व गृहमन्त्री बालकृष्ण खाँड, पूर्व सांसद आङटावा शेर्पा, तत्कालीन गृह सचिव टेकनारायण पाण्डे, तत्कालीन गृहमन्त्री रामबहादुर थापाका सुरक्षा सल्लाहकार इन्द्रजित राई सहित 31 विरूद्धको मुद्दा जिल्ला अदालत काठमाडौँमा विचाराधीन छ। 2080मा 30 जना विरूद्ध मुद्दा दायर भएकामा 2081 श्रावणमा बेचन झा विरूद्ध अर्को पूरक मुद्दा दायर भएको थियो। यद्यपि मूल मुद्दा दायरको 3 वर्ष पुग्दा पनि अदालतले किनारा लगाउन सकेको छैन। आज सोही मुद्दामा भूषालको इजलासमा पेशी तोकिएको हो। जिल्ला प्रहरी परिसर काठमाडौँको अनुसन्धान प्रतिवेदनका आधारमा 2080 जेठ 10मा पूर्व उप प्रधानमन्त्री रायमाझी, पूर्व गृहमन्त्री खाँड, पूर्व सांसद शेर्पा, तत्कालीन गृह सचिव पाण्डे र तत्कालीन गृहमन्त्री थापाका सुरक्षा सल्लाहकार राई सहित 30 जना विरूद्ध किर्ते, ठगी, संगठित अपराध र राज्य विरूद्धको अपराध अभियोग लगाएर अदालतमा मुद्दा दायर भएको थियो।
नेपाल उद्योग वाणिज्य महासंघको नयाँ नेतृत्वका लागि आज निर्वाचन हुँदैछ। महासंघको विधान अनुसार वरिष्ठ उपाध्यक्ष अञ्जन श्रेष्ठ भने आज स्वत अध्यक्ष चयन हुनुहुनेछ। उपाध्यक्ष र कार्यकारिणी समितिका अन्य सदस्यहरूका लागि पनि आज निर्वाचन हुन लागेको हो। नयाँ कार्यकारिणी समितिको चुनावका लागि दुई समूहबीच प्रतिस्पर्धा हुँदैछ। भावी अध्यक्ष अञ्जन श्रेष्ठको समूह र उपाध्यक्ष हेमराज ढकाल नेतृत्वको समूह प्रतिस्पर्धामा छन्। महासंघको नयाँ कार्यकारिणी समितिका लागि 73 पदमा 137 व्यवसायीले उम्मेद्वारी दर्ता गराएका छन्। हिजोदेखि सुरु भएको महासंघको 60औं वार्षिक साधारण सभामा आज निर्वाचन हुन लागेको हो।
काभ्रेको रोसी खोलामा जबरजस्ती गाडी चलाउने 5 जना चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। बाढ़ीबाट हुन सक्ने सम्भावित जोखिमको बेवास्ता गर्दै लापरवाही पूर्ण तरिकाले माइक्रोबस चलाउने 5 जना चालकलाई प्रहरीले नियन्त्रणमा लिएको हो। नेपाल प्रहरी तथा ट्राफिक प्रहरीबाट खटिएको प्रहरी टोलीले सुरक्षित स्थानमा रोक्दा रोक्दै उनीहरूले गाडी खोलामा हालेका थिए। यात्रुहरूको जीवधनलाई समेत खतरा पुर्याई सवारी चलाएको आरोपमा पक्राउ परेका उनीहरूलाई जिल्ला प्रहरी कार्यालय काभ्रे पलाञ्चोकको हिरासतमा राखिएको छ। अविरल परेको पानीको कारण रोसी खोलामा बाढ़ी आएपछि खोलाको बीचमा फँसेका 5वटा माइक्रोबसका 89 जना यात्रुको सकुशल उद्धार गरिएको जिल्ला प्रहरी कार्यालय काभ्रेका एसपी कोमल शाहले जानकारी दिनुभयो। उनीहरूलाई नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनाको संयुक्त प्रयासमा राति 1 बजे उद्धार गरी गन्तव्यतर्फ पठाइएको थियो। प्रहरीले बीपी राजमार्ग भई यात्रा गर्दा पूर्व सूचना लिएर मात्र यात्रा गर्न अनुरोध गरेको छ।
व्यवसायी शेखर गोल्छालाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले पुनः पक्राउ गरेको छ। सर्वोच्च अदालतका न्यायाधीश महेश शर्मा पौडेल र श्रीकान्त पौडेलको इजलासले हिजो गोल्छालाई धरौटीमा छाड्न आदेश दिए पनि राति फेरि गिरफ्तार गरेको हो। सीआईबीका एसएसपी शिवकुमार श्रेष्ठले गोल्छा विरुद्ध दुई फरक फरक मुद्दामा अनुसन्धान भइरहेकोले नियन्त्रणमा राखिएको जानकारी दिनुभयो। गोल्छा नेपाल उद्योग वाणिज्य महासंघका पूर्व अध्यक्ष समेत हुनुहुन्छ। हिमालयन री इन्सुरेन्स लिमिटेडका पूर्व अध्यक्ष उहाँलाई सीआईबीले वैशाख 10मा काठमाडौँको नक्सालबाट पक्राउ गरेको थियो। पक्राउपछि जारी विज्ञप्तिमा उहाँलाई नेपाल धितोपत्र बोर्डको प्रारम्भिक जाँचबुझ प्रतिवेदन समेतका आधारमा पक्राउ गरिएको सीआईबीले उल्लेख गरेको छ।
आज पनि देशका कतिपय स्थानमा वर्षाको सम्भावना छ। कोशी र गण्डकी प्रदेशका अधिकांश स्थानका साथै बाँकी प्रदेशका थोरै स्थानमा मेघगर्जन सहितको मध्यम वर्षा हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पहाड़ी र हिमाली भूभागमा साधारणतया बादल लाग्नेछ भने तराईमा आंशिक बादल लाग्नेछ। आज राति कोशी, मधेस, बागमती र गण्डकी प्रदेशमा साधारणतया बादल लाग्नेछ भने बाँकी प्रदेशमा आंशिक बादल लाग्ने महाशाखाको अनुमान छ। कोशी, मधेस र बागमती प्रदेशका थोरै स्थानहरू भने मेघगर्जन सहितको मध्यम वर्षा हुने बताइएको छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। चीनको हुनान प्रान्तको पटाका कारखानामा भएको विस्फोटमा परी 21 जनाको मृत्यु भएको छ, 61 जना घाइते भएका छन्। सो विस्फोट हिजो स्थानीय समयअनुसार 4:40 आसपासमा वाङसेङ फायरवर्क्स प्लान्टमा भएको हो। दुर्घटनापछि खोज, उद्धार र उपचारका लागि 500 उद्धारकर्ता खटाइएको अधिकारीहरूलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। साथै दुर्घटनामा परेकाको खोजीका लागि रोबोटको समेत परिचालन गरिएको छ। यस्तै अधिकारीहरूका अनुसार कारखाना क्षेत्रभित्र दुई बारूद गोदाम रहेकाले उद्धार प्रयासका लागि उच्च जोखिम समेत निम्त्याएको छ। विस्फोटको कारण पत्ता लगाउन प्रहरीले अनुसन्धान गरिरहेको छ। साथै पटाका कम्पनीका मालिकलाई घटनाको छानबिनका लागि नियन्त्रणमा लिएको त्यहाँको राज्य समर्थित मिडियाले जनाएको छ।
कान्तिपुर डायरीमा अब खेल प्रसंग। आईसीसी विश्वकप लीग 2 सिरिज अन्तर्गतको खेलमा घरेलु टोली नेपाल र ओमान बीच प्रतिस्पर्धा भइरहेको छ। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा टस जितेर पहिले ब्याटिङ गरेको नेपालले यो समाचार तयार पार्दासम्म 41.3 ओभरको खेल सकिँदा 4 विकेट गुमाएर 192 रन जोडेको छ। नेपालका लागि ओपनर आसिफ शेखले 97 बलमा 94 रन जोडे। अर्जुन कुमारले 87 बलमा 48 रन जोडेका छन्। अहिले क्रिजमा दिपेन्द्र सिंह ऐरी 27 बलमा 17 रन र गुलसन झा 22 बलमा 17 रन जोडेर खेलिरहेका छन्। तालिकाको सातौं स्थानमा रहेको नेपालले 23 खेलबाट 16 अङ्क जोडेको छ। यता ओमान भने 31 अङ्कका साथ तालिकाको तेस्रो स्थानमा छ। ओमान र नेपाल दोस्रो पटक भिडेका हुन्। यसअघि श्रृंखला अन्तर्गत भएको पहिलो खेलमा ओमानले नेपाललाई डीएलएस प्रणालीका आधारमा 102 रनले पराजित गरेको थियो। हवस् त यिनै प्रसंगसँगै मध्याह्न 12 बजेको कान्तिपुर डायरी सकियो। सहकर्मी सुनिता र पूजनी बिदा हुन्छौ। नमस्कार।